हुक्काका बगैँचाभित्र डेउडियाकी हुल, ढकमक्क फुलिरैछन् संस्कृतिका फूल। संस्कारका गैला जडा भेषभूषाका हाँगा, सिधा कुरा स्वच्छ विचार छैनन् आङाबाङा। सुदूरको पहिचान आफ्नै यै बगैँचाभित्र, कला रे संस्कृति हाम्रा विविध छन् विचित्र। सयौं जातका कोपिला छन् यै फूलका भाडी, पुर्खाले पहिचान हाम्रो याइँ गया छन् छाडी। संस्कृति जोगाउन कन थाल्या अभियान, हुक्का चिलिमका पाटा थरी थरी ज्ञान। भैगै लोकप्रिय भौतै यो हुक्का चिलिम, नजान्याकी सिकाइदिन्या भेषभूषा इलम। बसाल्यो सुदूरभरि संस्कृतिको जग, अब त कर्णाली भेरी छुन लागि लगभग। क्यानिकी भाषामी मिठास न्याराइ छन् लबज, विकृति पकडिराइछ आफ्ना कबज। पारखी भौतै छन् यैका हिमाल पहाड तराई, यो कला सबैकी साझा छैनन् कोही पराई। रोजै रोज चिलिम खला नाच लाग्दो डेउडाको, बिना फुलै मगमग बास्ना मखमली केउडाको। संस्कृतिकी कचहरी देउडाको भाषण, गीतले डगमगाइरन्छ ओमजीको आसन। ओमजीका सुरिला स्वर देउडाको वाचन, गीतका खुराकी शब्द पोसिला पाचन। नबिजुन अवरोधी काँडा उनरा कदम, फुलिरैछै फुल्लै रयै फुलभाडी पदम। हिउँचुली हिउँछनासम्म हुक्का बोलिरयै, दिनका दिन 8-5मा देलो खोलिरयै। ऐराइ जन झाल पडिझाउ चिलिम तेरा बारी, तुइ भित्र छन् सुदूरका काजबारका भारी। चारफनका चिलिमका खला रिटी झान्या चित्त, जति खेल्यो उति हौस कति हुनिन पित्त। देउडा साहित्यका रतन वरिष्ठ देउडिया, भौतै छन् साहित्यकार यै भित्र जोडिया। बजिग्यो रातको 5 खेलौँ देउडा आश, लगाइहालौँ संस्कृतिमा साहित्यको रास। एक एक फूल सारिहालौँ संस्कृतिको लाली, हमुइ सेवक हमुइ शासक हमुइ यैका माली। दुबी चौड शीतल छाया सक्कबार बसिजाऊ, खेलखेली रहड फेडी अब त नसिझाउँ, खेलखेली रहड फेडी अब त नसिझाउँ। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। हुक्का चिलिमका बाग संस्कृति छ चाख शीर्षकमी देउडा साहित्य रतन माधव अवस्थीजीको रचना थ्यो। तसै रचना पढ्या, आजको कार्यक्रमको दार उगाड्या। पोलखरी कञ्चनपुर मालको बसाइ, मौजौ माल बसाहन, आफू कामको सिलसिलामी बेङ्गलोर भारतमी छन्, बझाङ बित्थड चिरको जरमथलो। बहुत बहुत धन्यवाद खुबै रुबस रचना कोसेलीकीलाई रे हुक्का चिलिमलाई सम्झिबर यो रचना पठाइदिया हुनाले बहुत बहुत धन्यवाद देउडा साहित्य रतन माधव अवस्थीजीलाई। 8 बजीबर 40 मिनटसम्म आज लगै सँगै बस्दिया, देउडा साहित्यकार मित्रका रचना कोसेली सुणाउला। वरिष्ठ देउडा साहित्यकार रमेश भण्डारी आँसुजीले मेलौली नगरपालिका 4 तिताबै बामुनी बैतडी बठे अचम्मको सनिसार झुटो माया जाल शीर्षकमी एक रचना लेखिराइछ। अनौठो संसारी चोला धेकन्छु मैपन, लेख्याको औचित्य नाइथि लेखन्छु तैपन। कोइ मनमा शीतल दिनो, कोइ आगो बाल्दिनो, कोइ हाँसेर हँसाइ झानो, कोइ आउँस ढाल्दिनो। काँ गया कै सुक्क होला, कोइ आए खटाइ झानो, कोइ जिबडा चिरिबर नुन्डा चटाइ झानो। कोइ आए दुखीका साथ वेदना पोख्दिनो, कोइ भन्छ धै छाती खोल, पुइ गोली ठोक्दिनो। कोइ आएर भड्काइ झानो मिल्याका नातामा, कोइ पानी कोइ घिउ थाप्दो बल्याका बातामा। कोइ हुनो अन्धाका साथ लट्ठीको सहारा, कोइ दुखीका आँगनमा आउँसको आहारा। कोइ लाउनो पोल्याका घाउमा मलम रे पट्टी, कोइ दुख्या बौबादमा पड्काइ झानो लट्ठी। कोइ घोल पुरेर झानो, कोइ घोल बिताउनो, कोइ दुखीलाई हँसाइ झानो, कोइ झिक्क सताउनो। भणौँ भन्या मनको कुरा हुन्या हो कि कथा, नभनौँ त मनै मन गुगुल्डीको व्यथा। काइँ भाइको भरौसा टुट्यो, काइँ शत्रु मित्र भ्या, कैलै सुख कैलै दुःख धरती भित्र भ्या। धन हुन्या मनको माली नहुन्या मान्स नाइ, इसी छ मान्सकी मति स्वार्थी समाजमाइ। काइँ काली कलकल बग्दी, काइँ छल्कनी छाल, स्वार्थी होइग्यो सनिसार झुटो माया जाल, स्वार्थी होइग्यो सनिसार झुटो माया जाल। वरिष्ठ देउडा साहित्यकार रमेश भण्डारी आँसुजीको रचना थ्यो। मेलौली 4 तिताबै बामुनी बैतडी बठे लेखिराइथ्यो, अचम्मको सनिसार झुटो माया जाल शीर्षकमी। बहुत बहुत धन्यवाद रमेश भण्डारीजीलाई। वरिष्ठ देउडा साहित्यकार हरुदेवी बोहराजीले भागेश्वर गाउँपालिका 3 चौड डडेलधुरा बठे एक रचना लेखिराइछ। हुक्का चिलिमको रन्को सुणिन्छ संसार, तम्खी मात्र काँ है आयो ज्ञानको भण्डार। नै धेक्याको नै चिन्याको पुरस्कार आयाको, ज्ञानले दियाको भणी मैले त खायाको। फुल्लै रौ फुलकी भाडी घुमिजा घुमर, खुट्टा काँडो जन बुडौ ज्ञानीका उमर। डडेलधुरा बागबजार पानी सत घटाको, मैले पाया मान पान तम्रा हात बटाको। बासाका बुडन्या घाम डाँडा बोल्लो बाघ, तमले सोच्या 100-50 मैले मान्या लाख। परानीमाइ सन्चो रैझाउ घरका जिउ जति, धन होइजाउ सम्पत्ति होइजाउ हिमाल हिउँ जति। भागको जिउनारी खानु कैको मान्नु रिस, तमले दिया मान पान मैले दिया शिष। गोठभरि गाई भैँसा हुन् सबैलाई घाँस होइजाउ, अन्न होइजाउ धन होइजाउ सबैको आश होइजाउ। केला रुख केला घडी सल्ली रुख सिउँता, तमुले दियाको सम्मान मैले माण्या न्यौता। पोरका साल मैलै थिया मनकी रहबह, ऐल म कैसित पोखुँ दुखी मनका बह, ऐल म कैसित पोखुँ दुखी मनका बह। वरिष्ठ देउडा साहित्यकार हरुदेवी बोहराजीले भागेश्वर गाउँपालिका 3 चौड डडेलधुरा बठे लेखिराइथ्यो रचना कोसेली। बहुत बहुत धन्यवाद हरुदेवी बोहराजीलाई। सिंगल बेड, डबल बेडकी तन्ना, बनी बनाएका पर्दा, सिरानीका खोल, योगा मेट, डोर मेट, आसन, टेबुल ढाक्द्या, टिभी ढाक्द्या रुमाल आदि घर सजाउन्या केही लै सामान चाहिएले न्यू भुवनेश्वरी, महेन्द्रनगरका मदन चोकलाई गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। आजि देउडा साहित्यकार मित्रका रचना कोसेली सुणाउनौ। लोग्ने स्वानी बीचकी कुरडी भणबर पदमराज बस्ती प्रमोदजीको रचना छ। पुर्चुणी 10 विजयपुर साङ्गडी मल्ला नैर बैतडीका मित्र। स्वानीले भन्छ, क्या छन् साइका हालखबर, कसी छला ड्युटी, कैलसम्म तड्पी बसुँ बाजा तेरा न्युति। लोग्नेले भन्छ, भित्री मन जलन भ्यालै दुःख लुकाउँदो छु, परदेशीका गैला दुःख तोखी फुकाउँदो छु। घरबठे स्वानीले भन्छ, बालबच्चा झुराउन पस्या बाबा काँ छन् भणी, नै थिन खानाकी गाँस नै त हात चुणी। लोग्नेले भन्छ, बस प्यारी घरबार हेरी बाँच्या फर्की आउँला, निको नौले जि भयालै बाणी चुणी खाउँला। स्वानीले भन्छ, कसेरी बालबच्चा पालुँ कस्याँ बुढी आमा, अभागीलाई क्याइ होना हुन् दिनभन्दा रात लामा। लोग्नेले भन्छ, आमा बाकी सेवा गरे लाई खेती कमाइए, झल्को आया परदेशीको तस्बिरै समाइए। स्वानीले भन्छ, ऋण लागि परदेश गया छिट्टै आउँलो भनी, दिनदिनै साउघर आउना भाका गनी गनी। लोग्नेले भन्छ, घर छाड्या वर्ष दिन भैग्या रितोइ रैग्यो खल्ती, आइग्या प्यारी मुख हेर्नाकी रोगले बाँच्या जल्दी। स्वानीले भन्छ, रोगले लकडाउन भयो नाका भन्सारमा, कैका मुख हेरी बसुँ इतना संसारमा। लोग्नेले भन्छ, जनले प्यारी सुर्ता भौतै परदेश बस्सु लेख्यो, भाबिनीले तडपाउनाकी मुयै मात्र धेक्यो। स्वानीले भन्छ, वन न्याउली डाको लाउनी गुइला बचनले, आश प्यारा घरै बसुँ क्या गद्दु धनले।
लोग्न्याले भण्यो, घरै बस्या मेरी प्यारी कैले गाँस देला, देशमा रोगबैरी फर्क्यो घर आउन्या बेला। स्वानीले भण्यो, अनकसो बिमार रैछ आफ्नी गर्या फाम, शरीर बाँच्या कमाइ हाल्ला सम्पत्तिको दाम। स्वानीले भन्छ, दुई दिनको लडेलो परान नाइ आत्थे किस्मत, केही हुनैन मेरा प्यारा जन हार्या हिम्मत। लोग्न्याले भन्छ, रोगबैरी मन दिया पाछा घरै फर्की आउँलो, जि भयालै आफ्नै ठौर सुक्का रोटो खाउँलो। लोग्न्याले भण्यो, कुलेकी भाक्कल गरे परदेशीका नाउँको, भर नाइथी भरोसा नाइथी यै बिराना ठाउँको। स्वानीले भण्यो, बेला बेला हात धोया, सेनिटाइजर घस्या, भिडभाडमा जन झाया, सुरक्षित भई बस्या। तम पन नाउँ जपी राख्या, मुइलै देउता भाग्दुँ, छाँटोइ भेट्न्या आशा राखी ऐल फोन राख्दुँ, छाँटोइ भेट्न्या आशा राखी ऐल फोन राख्दुँ। पदमराज अवस्थी प्रमोदजीको रचना थ्यो, विजयपुर साङ्गडी मल्ला नयर पुर्चुणी बैतडीका मित्र। बहुत बहुत धन्यवाद पदमराज अवस्थी प्रमोदजीलाई यो रचना कोसेलीकीलाई। ऐल परदेश भएका परदेशी रे घर भएका उनरा जहान परिवार अथवा मौकबिला इसो इसोइ सोच्चा हुना हुन्। फोनमी कुरा लगै इसी हुने हो, कठै ला ताँ कसो छ, याँ त मान्स मरेका मर्यै छन्, बिमार धेकिया धेकियै छन्, कोइ काँ सार्यान कसै जराइरैछ, डरै डर बसिरैछन्। डर मान्ना है लगै हिम्मत बढाइबर, सावधानी अपनाइबर मात्रै बच्च सकिने रोग हो यो। डर मानेले झिक मान्स और बर्ती कमजोर हुन्छ, त कमजोरलाई केले रोग बर्ती समाउनान्। आफ्नो स्वास्थ्यको ख्याल राख्या। सेनिटाइजरकी कुरडी छ, भौत जसा ठाउँमी सेनिटाइजर ला भन्नान त हमकी सोच्चा हो कि सेनिटाइजरै लाउनु हो कि जसो लागन्छ। तर हात धुन सकिने ठाउँ भएले हातै धोयाको निको हो सेनिटाइजर है लगै। जब हात धुने ठाउँ आथिनन् त उइ ठाउँखी सेनिटाइजरको प्रयोग अद्दु हो। यदि तम घरै छ भने पछाडि घरभितरी अथवा घरका आसपासमी सेनिटाइजर लाइराख्दु केही आवश्यक आथेन। घर त हातै धोयाको निको साबुन पानीले मिचमिच भर। पानी नभएकी ठौर जहाँ हात धुन सकिनेन उइ ठाउँमी सेनिटाइजरको प्रयोग अद्दु एकदम जरुरी हो। तै चिजकी लागि मात्रै सेनिटाइजर हो। घरभित्रै बस्या भौत जसा मान्सको मास्क लाउने तरिका आजि लगै सपड्या आथेन। अनसोसी हुन्छ रे भणबर मास्क तलतिर लाइराख्दु। तैपछा मान्स नभया बेला मास्क लाउनु, मान्स धेकिए पछाडि मलाई पछ्याणलो जाणलो भणबर मास्क इसो उन्या खोलबर हिहि अरिबर दाँत धेकाउनु, यो मास्क लाउने अर्थ कतै भएन। एक्लो हिटैया मास्क बरु नलाए लगै केही फरक पडेन, तर कोही मान्स सम्पर्कमी आयो, चाहे त्यो तमरो आफ्नो घरभितरीको परिवार बाहेकको पल्लो घरको मान्स भए लगै मास्क लाइबर सुरक्षित तरिकाले, उसलाई सुरक्षित, आफूलाई सुरक्षित, तत्ति ख्याल अर्दिया। बाँकी कुरडी तमले बुझिरहेछ, 2 वर्ष होइया। हुक्का चिलिमको एक पेज छ, तैभितर देउडा साहित्यकार मित्र छन्, त्यो अब तम सदाइँ बेल्लै भण्थ्या, ये पहिले लै भनिरहेथ्या, यादै छ। तैभितर कुरडी होइरहन्छन्, बेली केही झिक्गडी देउडा होइरहेथ्या। रमेश भण्डारीजी लेख्दान, हातै आँसी कण्ण कसी बना रिका जेउडा, कोइ छौ त हौसिया साइबौ आशा लाउना डेउडा। तत्ति भणैया प्रमोदजीले लेख्यो, देवी देउता भाक्कल राखी तेल दियो बालौँ कि, हौस्याका रहडी खेल मुइलाई हम फालौँ कि। उथ शंकर दत्त जोशीजी लेख्दान, न्याउली चडी बास्यै छै कि मेरा रानी बन, सम्झिरया हौसिया ज्वानौ बिसर दिया जन। रमेश भण्डारीजी लेख्दान, देवी देउता रक्षा गरुन् साई बस्याकी ठौर, आशा आशा जोडीदारौ हौस्या जिलो भौर। प्रमोद अवस्थीजीले लेख्यो, साथ रैजाउ ममता रैजाउ हमरा जीवनभरि, बाटौँला पिरिमको डोरी जुनी रन्या गरी। रमेश भण्डारीजीले लेख्यो, बालुवा पखाली लैग्यो समुद्र छालले, डोरी त हुन्या हो साइबौ मायाका जालले। वीरबहादुर चन्दजीले लेख्यो, कि छन रमेश बुद्धि अचेल हालचाल, यै डौना लकडाउनभरि पहाड छौ कि माल। रमेश भण्डारीजीले फर्कायो, कोरोनाले रोयाइदियो जन्म्या जोली थात, जसो तसो बाँच्याकै छु कुल्याका प्रसाद। वीरबहादुर चन्दजीले भण्यो आजि, सारा संसार लाग्याकै छ यै बैरीकी डर, नै हमकी डाक्टर उसा कुलेको छ भर। नै भरौसा सरकारको, नै त देश खोप, कुल्याको आसरो मानी बढाउनु छ होप। तैपछा रमेश भण्डारीजी लेख्दान आजि, तसी छ देशकी कला उपचारकी भोक, क्या चेला जन्म्याका हुन् नेपालका कोख। उल्टी हड लागिर्यान राजनीतिका पासा, काँ झान्या हुन् दिन कमाई किनी खान्या बासा। वीरबहादुर चन्दजी आइज भन्नान, कपुत गद्या कुलको नाश, कुनेता देशको, यै देश लुटखान्या आयो गणतन्त्र भेषको। ढकना बाटी टुप्पा तक सबै लुट्यै लुट्या, यै देश लुटखाउनु भणी चुनाव आया उठ्या। इसाइ छन् यै देशका देश चलाउन्या मुख्या, आफू नै छ टाँजो पाँजो को छ देशकी सोच्या। रमेश भण्डारीजीले लेख्यो, आब आउन्या चुनावमा सबै होस गर्या, एक बोतल रे मासु खाई पेट जन भर्या। कोइ नेता लै आयाबर पर्सो हाल्दिन्या नाइ, गोठ पाणा गर्दिन्या नाइ, गेदा पाल्दिन्या नाइ। इसी इसी कुरडी होइरैथ्यन्, कैयौँ कुरडी अरिराइथ्यो यिन मित्रनले, तर मैले छोटकरीमी मात्र यो सुणाया। बजार जाइबर को सामान कै दोकान पाइन्या हो, कसो मोलभाउ लाउन्या हुन्, छान्न जान्ने हो कि नै, यिन समस्याले सताउँछ भण्या महेन्द्रनगर मदन चोकलाई न्यू भुवनेश्वरी छ। सिंगल डबल बेडकी तन्ना, सस्ता भण्या सस्ता, बढिया खालका भण्याले बढिया। तन्ना, सिरानीका खोल, सोफाको खोल सिलाउन्या कपडा, रेडिमेड पर्दा आदि घर सजाउन्या हरेक सामानकिलाइ न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। देउडा साहित्य रतन देउडिया केशव पाण्डे आँसुजीको एक रचना छ, मान्सकी कहानी शीर्षकमी लेखिराइछ। भागेश्वर गाउँपालिका 5, रूप्स्या चुल्ला सिराल डडेलधुराको जरमथलो, बागबजार डडेलधुरा अच्याल बस्साहन्। प्रकृति इजुकी कोल, बबा जिउकी घोल, दुयै दिनका बौला झल्का, स्वादी स्वादी बोल। कभैकी पलाउनी डाली, कभै पात झडी, और मास काँ जानी छै चैत बास्या चडी। अल्का धुरा आँसु चुइना कलेजीको तङ्ग, हाँसो खुसी झल्का झुल्की घडी पालासँग। सनिसार एकै नास कोइ ठुलो न नानो, कृति साँची हौस बाँची कर्म गरी खानु। नाता गोता दुयै दिनकी प्रीताकी भुमरी, आसरो भोलको निको साल निको उपरी। अहंकार आडम्बर म पाइकी मनानी, मनुष्यकी बिगाड्डी छ जीवनकी कहानी। त्रिलोकी चतुर्वेदी रावणको नाश, ज्ञानगंगाका आसराले लक्ष्मण पास। जैकन ताकत थियो काल बाध्या सिरान, उइकीलै मरनु भयो हामी को हौँ जान। जैका साथ पञ्चकन्या मन्दोदरी नारी, रयैन कौडीको भर अर्खाकी जोइ प्यारी। नै जानी श्रीमती साथ नै त छोरा ब्वारी, जैकी कृति जगतमा उइ सबहै प्यारी। मर्न्या जली मसानमा जिउन चाइन्या माण, सबैकी यै गति हुने दुर्वचन जन हाण। मिठो बोली तोली तोली यति हो सुम्राडी, कौडीमा बिकनु होइन मौका मेसो पाडी। जैथाले जिउनारी उसै छेद्दु निको होइन, सुपतिकी सनिसार विपत्तिकी कोइन। बर्माका हाल्याका होरा हरि हुन् हेराला, महाकाल शम्भु राजा हंसका तरेला। निस्वार्थी पुतकी निउति बबा महतारी, चिलै लाउन्या भाइ भतिजा साथ निभाउनी प्यारी। रथमा रिटन्या जोडी जैकी सलामत, दुई घडी जिउनाकी निउति हुनिन आपत। महतारी छाउनाकी लाड छाउना आफ्नी घोल, पखेरु लागिग्यापछि अर्खी डाली भोल। लुवा बुढो फाली होला मान्स बुढो ग्वालो, आफ्नाइ अर्याका कर्म धुर धुर र्वालो। संस्कारमै आगो लाया आफै पोलिन्या हो, पश्चातापका पिरोलाले क्यान डोलिन्या हो। नाटकको पर्दा झडाइ हो यो जिन्दगानी, एक्लै आउनु नाङ्गै जानु सबैकी कहानी, एक्लै आउनु नाङ्गै जानु सबैकी कहानी। देउडा साहित्य रतन देउडिया केशव पाण्डे आँसुजीको रचना थ्यो। मान्सकी कहानी शीर्षकमी खुबै रुबस रचना कोसेली थ्यो, खुबै निको विचार थ्यो। जीवन कि हो, मान्सको मान्स चोला कि हो, त्यो सबै छर्लङ्ग होइरहेथ्यो।
संस्कारमै आगो लाया आफै पोलिन्या हो, पश्चातापका पिरोलाले क्यान डोलिन्या हो। हमले हमरो आफ्नोइ संस्कार मान्न छाडबर विदेशी संस्कार ल्याया त उइ संस्कारले आज हामै डोलिन्नार्यौ, हामै पोलिन्नार्यौ, यै अर्थ थ्यो, यै भाव थ्यो गीतको। त खुबै रुबस रचना कोसेलीकीलाई देउडा साहित्य रतन देउडिया केशव पाण्डे आँसुजीलाई बहुत बहुत धन्यवाद छ। वरिष्ठ देउडा साहित्यकार जयराज जोशीजीको रचना छ, ग्वाल्लेक 9 सिमलबुङ्गा बैतडीका मित्र। मान्सु जति स्वार्थी कोइ नाइ, जाँ लै स्वार्थ खोज्जो, एक चेला दिनाकी लेखाइ अर्का चेला चोद्दो। मुइ खाउँ मुइ लाउँ सोच्चा छन, मुइ हाँसुँ मुइ नाचुँ, और सब मर्या बरलै एकोलो मुइ बाँचुँ। स्वार्थी त पशु लै स्वार्थी, मान्स जति कोइ नाइ, अर्खा न्युति पापको घडो बोक्कु निको होइ नाइ। ज्यामाइ लै मुइ मुइ भन्नो सास आस छन्ज्या, तो मुइ उणी काँ जान्या हो परानी नासन्ज्या। जो छन धर्मका बाटा उनमा स्वार्थ लाख, नाइ हन हो स्वार्थी इजु पक्का तेरो काख। कोइ मान्सु दियाले खुसी, कोइ अर्खा खायाले, मान्सलाई तीन चिजले बाध्यो, लोभ स्वार्थ मायाले। भगवानकी लीला कसी अदृश्य बस्ती यो, अक्षर शत्रुका हात कलम मस्ती यो। रातदिन मेरोइ भण्यो, हाइ मेरो, हाइ मेरो, तै मेराले सजी काइँ नाइ, असजी अप्ठ्यारो। माग्याको दिनाइ सक्यो, पायाको खायो नाइ, सुनको मन्दिर बनाई भगवान आयो नाइ। आफनाइ थाइ तेरो भण्यो, मेरा थाइ औरको, मालिक मरेर गयो, मन पड्बे बौरको। मेरो को हो मै कै को हुँ, मेरो काँ मेरो भाग लाग्यो, यो कुरा नजाण्या सबका जिन्दगी आग लाग्यो, यो कुरा नजाण्या सबका जिन्दगी आग लाग्यो। वरिष्ठ देउडा साहित्यकार जयराज जोशीजीको रचना थ्यो। ग्वाल्लेक 9 सिमलबुङ्गा बैतडीका मित्र, बहुत बहुत धन्यवाद जयराज जोशीजीलाई यो रचना कोसेलीकीलाई। पैसा शीर्षकको एक रचना छ देउडा साहित्य रतन निर्मल कुमार भण्डारीजीको, बास्कोटा कैलाली अच्याल माल बसाहन, डोटीको जरमथलो। पैसा मन्तर भया भइयो, केइ चाइनैन और, पैसाले सब थोक हुन्छ ऐल ठौर ठौर। पैसा पेल्ल सक्यो भन्या लाग्दैन कानुन, पैसाका बलमी दोषी निर्दोषी हुनान। दुनियाँ पैसाकी दौड बेचिन्छ पैसामी, पैसा हुन्या सबै मान्छ बस्या छन् ऐसमी। पैसाले बढाउँछ तेज, सुख शान्ति बल, लक्ष्मी पुत्र भाग्यमान पैसाले केवल। अपराध लुकाउन्या पैसा, पैसा पाप अराउन्या, पैसाले नियम कानुन सबैलाई हराउन्या। पैसा हो दुश्मन पनि, पैसा मित्र पनि, पैसा नभ्या गरिबकी दुखी हुन्छे जुनी। पैसा हो घुसखोरी पनि, भ्रष्टाचार पनि, पैसा हो मनमर्जी पनि, अत्याचारी पनि। पैसा हो पितर देउता, इष्टमित्र गुरु, पैसा हो दौतरी साथी, आफन्त हो अरु। पैसा हो शक्तिको स्रोत, पैसा हो विकास, पैसा नभएको मन धेकिन्छ उदास। पैसा हो धनीको दम्भ, पैसा प्रदर्शन, पैसा हो अमूर्त लक्ष्मी, शक्तिशाली धन। पैसा हो विदेश यात्रा, पैसा तीर्थाटन, पैसा हो भौतिक स्रोत, भवन आलिशान। पैसा हो वाहन गाडी, पैसा उड्न्या प्लेन, लक्ष्मी पुत्र तेरा सदाइँ उज्याला छन् दिन। पैसा हो दान रे धर्म, पैसा शुभ कर्म, पैसाले जाणन्छ सबै हृदयको मर्म। पैसा हो जाँगर जोस, पैसा ऊर्जा स्रोत, पैसा हो सौन्दर्य शोभा, उल्लासको चेत। गरिबीका विडम्बना, पैसाका अभाव, टेक्दैन धनीका साथ गरिबीको भाव। लक्ष्मी माता पक्षपाती धेक्या सरासर, धनी छाडी काइँ जानिनन् गरिबका घर, धनी छाडी काइँ जानिनन् गरिबका घर।
देउडा साहित्य रतन निर्मल कुमार भण्डारीजीले पैसा शीर्षकमी लेखी पठाएको रचना थ्यो, गोदावरी नगरपालिका 4 बास्कोटा कैलाली बठे। बहुत बहुत धन्यवाद। खुबै रुबस रचना कोसेली, खुबै निको विचारकीलाई देउडा साहित्य रतन निर्मल कुमार भण्डारीजीलाई। इसरी है तम लगै आफ्ना गीत रचना हुक्का चिलिमलाई पठाइ सकन्छ। तमले पठाएको रचनालाई हम सुदूरपश्चिमका पाँच रेडियोबठे हुक्का चिलिम सुन्न सकिन्छ, त पाँचै रेडियोबठे लाखौं मित्रसम्म पुर्याउला। रेडियो महाकालीको उत्पादन हुक्का चिलिम रेडियो महाकालीका सँगसँगै रेडियो सुदूर सञ्चार बेलौरी, रेडियो युनिटी डडेलधुरा, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला बठे लगै सुन्न सकिन्छ। रेडियो महाकालीमी यो कार्यक्रम तयार हुन्या भया हुनाले तमले जै रेडियो सुण्या लगै तमरो रचना पठाउनैकीलाई ठेगाना भण्या रेडियो महाकालीका ठेगानामी पठाउनु पड्डे हुन्छ। त याँ रचना पुगेले हम लाखौं मित्रसम्म पुर्याउला। जै लगै माध्यमबठे तम रचना पठाइ सकन्छ। हुलाकको माध्यम भए हुलाकको माध्यम, हातोहात लै दिइ सकिन्थ्यो, तर अब अच्याल समय खराब छ, बाहिर लकडाउन छ, त निकल्ल मिल्लैन। त ऐल इन्टरनेटका सुविधाबठे इन्टरनेटको फाइदा लिइ सकन्छ रे फेसबुक पेजमी, जिमेलमी, कसै लगै माध्यमबठे तमरो रचना हमरा हातसम्म पुगेले हम लाखौं मित्रसम्म पुर्याउला। कोरोनाको संक्रमण पैल्लीका है अब डाटा अनुसारले घट्या देखिन्छ, बाँकी स्थिति कैसो छ त्यो त अब भगवानै जाणुन्। त पैल्लीका थोक्काइ थोक्काइ घट्या जो देखिन्ना छ, तम हमले आजि संयमता अपनाइदिएले, सावधान भइबर रहिदिएले आजि घटलो त केही दिनमी स्थिति सामान्य होइजाली, आजि जीवन जसो पैल्ली थ्यो उसोइ फर्किजालो। तर तम हमले ख्याल अद्दु पडन्छ। कोरोना जित्तैकीलाई म एकजनाले मात्रै सावधानी अपनाइबर नहुने भया हुनाले हाम्रो सबै परिवार रे हाम्रो आसपासमी बसेका सबै समुदायका मान्सले सबैले मिलबर सावधानी अपनाउनु पड्डे हुन्छ। एकजनाका कारणले लगै पुरा समाजमी फैलिने भया हुनाले सबैले मिलबर हामीले यो कोरोनालाई परास्त अद्दु छ, हराउनु छ र जीवन सामान्य लयमी फर्काउनु छ। भोल 8:05 मी भेटला। नमस्कार।